Guys, it's me Monika Sapkota. Welcome back to my channel. आज चाहिँ भ्लग के को बनाउँदैछु भन्दाखेरि आज चाहिँ म किस्पाङ जान लागेको छु भेडाफर्म। अनि त्यसपछि यहाँनिर हामी कस्तो ठाउँमा आइपुगिसक्यौँ उता यता हामीहरू 100 किलोमिटर चाहिँ आइसकेको छौँ अगाडि। अब कहाँ पुगिन्छ भन्ने कुराको थाहा छैन। मेरो भ्लग हेर्छस् मैले? किस्पाङ जाने बाटो यस्तो छ है। म चाहिँ मेरो सवारी साधनबाट उत्रेको अवस्था, किनभने मलाई रिस्क लिन मन लागेन, लड्छु कि भन्ने टेन्सनले एकदम धेरै सतायो, त्यही भएर मोनिका ओर्ले कि ल यस्तो छ बाटो। के हो, नर्मल्ली अफरोडमा बाइकले चलाएको मान्छेहरू आउन सक्दैन। मेरो सवारी साधनको चालक मान्छे अगाडि हुनुहुन्छ गाइज। बल्ल शीतल भएको छ, शीतल। किस्पाङ गाउँपालिका हार्दिक स्वागत गर्दछ है त। फाइनली गाइज हामीहरू किस्पाङ गाउँपालिकामा आइपुग्यौँ। बाटो बिग्रेको चाहिँ छैन, यहाँनिर कस्तो राम्रो झर्ना आयो, त्यही भएर मैले भिडियो बनाउन म बाध्य भएँ। पानीको अलिकति अभाव मात्रै हो, यहाँनिर पानी धेरै ठुलो भएको भए एकदम टाइटा हुन्थ्यो होइन। त्यसपछि आएर यहाँनिरको बाटोहरूको अवस्था यस्तो छ, मान्छेहरू आउनु जाने अवस्था। मेरो राइडरजीले यहाँनिर दुईचोटि लडाउनु भयो मलाई। अब यो तेस्रोचोटि हुन्छ हामी। यहाँनिर यस्तो ब्युटिफुल आकाश देखेको छ होइन। पोर्चुगलको फ्यानहरू फेरि भाग्यो होइन गाइस। अनि आकाश त देखाउनु पऱ्यो नि, किनभने आकाशमा मात्रै तारा छ पोर्चुगलको लागि। किनभने हामीहरूको तारा देख्दैन।
चिया हो कहाँ?
त्यहाँनिर। यस्तो भिडियो बनायो।